हामी तपाईँ जीवित र जिउँदो अनि सर्वशक्तिमान विजयभन्दा पनि महान परमेश्वर नामलाई हामी सधैँ सधैँ धन्य गर्न पनि सक्दैनौँ। कारण तपाईँ प्रभु परमेश्वरले मानव जाति बचाउनको लागि हे प्रभु परमेश्वर, तपाईँले आफ्नो एकमात्र पुत्र ख्रीष्टलाई पनि तपाईँले बाँकी राख्नु भएन। तपाईँले ख्रीष्टलाई हाम्रो निम्ति दिनुभएको लागि धन्यवाद छ प्रभु परमेश्वर। प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ येशू प्रभुले परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर आज हाम्रो निम्ति तपाईँ येशू ख्रीष्टले जुन खालको शरीर तोड्नुभयो, यसको लागि धन्यवाद छ प्रभु येशू। तपाईँको शरीरको तोडाइमा हाम्रो जीवनमा छुटकारा, हाम्रो शरीरको छुटकारा छ, यसको लागि धन्यवाद छ प्रभु येशू। तपाईँ येशूले सम्पूर्ण कोर्राको चोट खानु भएर जुन शरीर तोड्नुभयो, यसको सम्झना प्रभु येशू ख्रीष्ट भयो भने त हामी रोटी खाँदैछौँ। यो रोटीमा तपाईँको आशिषको हामी घोषणा गर्छौँ। धन्यवाद छ। आउनुहोस्, हामी सबैजना रोटी खाउँ। धन्यवाद छ प्रभु परमेश्वर। हामी तपाईँलाई यस कारण धन्यवाद नदिकन सक्दैनौँ कि तपाईँ प्रभु परमेश्वरले मानव जातिलाई यति धेरै प्रेम गर्नुभएको छ प्रभु परमेश्वर पिता। मानवले जुन आफ्नो पापको मूल्य चुकाउन नसक्ने भएको कारणले प्रभु परमेश्वर, तपाईँ प्रभु परमेश्वरले त्यो पापको मूल्य चुकाउनको लागि आफ्नो एकमात्र पुत्र ख्रीष्टलाई यो संसारमा दिनुभएको लागि धन्यवाद छ प्रभु येशू ख्रीष्ट। तपाईँ येशू प्रभुले परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर येशू प्रभु तपाईँले मानव जातिको लागि जुन प्रेम गर्नुभएर आफ्नो शरीरको एक थोपा रगत नराख्नु जुन क्रुसमा बगाउनु भयो, हामी तपाईँ येशूले बगाउनु भएको रगतको सम्झनामा यो दाखरस पिउँदैछौँ। यो दाखरसमा तपाईँको पूर्ण रूपमा हामी आशिषको घोषणा गर्छौँ। धन्यवाद छ। आउनुहोस्, हामी दाखरस खाउँ। धन्यवाद छ पिता, धन्यवाद छ प्रभु परमेश्वर। धन्यवाद, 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 धन्यवाद प्रभु परमेश्वर। हामी तपाईँलाई के दिन सक्छौँ र प्रभु परमेश्वर? तपाईँलाई केवल धन्यवादको बलिदान बाहेक हामी केही दिन सक्दैनौँ। धन्यवाद छ प्रभु परमेश्वर, धन्यवाद छ प्रभु परमेश्वर। हालेलुया। Praise Lord the Lord. Hallelujah. तपाईँको प्रशंसा, तपाईँको महिमा सधैँभरि गर्न सक्छौँ परमेश्वर। परमेश्वर, तपाईँले हाम्रो निम्ति दिनुभएको यो जेलकालको बलिदान स्वरूप हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु परमेश्वर। तपाईँ प्रभु परमेश्वरले मानिसहरूमाथि बाँधेको करारको लागि पनि तपाईँलाई धन्यवाद छ प्रभु परमेश्वर पिता। हे प्रभु परमेश्वर, प्रभु परमेश्वर, तपाईँले अब्राहमलाई बाँध्नुभएको करारको लागि धन्यवाद छ प्रभु परमेश्वर। प्रभु परमेश्वर, हामी साँच्चै नै तपाईँको अनुग्रह, तपाईँको वास्तवको लागि तपाईँलाई हामी धन्यवाद नदिकन सक्दैनौँ पिता। धन्यवाद छ प्रभु परमेश्वर, धन्यवाद छ पिता, धन्यवाद छ प्रभु परमेश्वर। Praise Lord the Lord. Hallelujah, hallelujah. येशू प्रभु तपाईँको नाममा तपाईँलाई धन्यवाद छ। Praise Lord the Lord. Hallelujah. धन्यवाद छ प्रभु।
तपाईँले हाम्रो निम्ति यति धेरै अनुग्रह, वास्ता, सम्पूर्ण रूपमा सहायताको लागि धन्यवाद छ प्रभु परमेश्वर। प्रभु परमेश्वर पिता, हामीले आज तपाईँको नाउँमा बोलेको वचन, सुनेका वचनहरूबाट तपाईँको हामी महिमा गर्न सकौँ प्रभु परमेश्वर। प्रभु हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा प्रभु एउटै कुराको आवश्यकता छ, त्यो आदर र प्रेम। प्रभु परमेश्वर, हाम्रो परिवारमा आदर र प्रेमलाई बचाउन सकौँ प्रभु। हाम्रो समाजमा प्रभु हामी आदर र प्रेमको विषयमा प्रभु हाम्रो समाजलाई एउटा असल प्रभु हामी हे प्रभु संसार यो समाजलाई उदाहरण दिन सकौँ प्रभु परमेश्वर। हामी एउटा असल नमुनाको परिवार बनेर हामी तपाईँको महिमा गर्न सकौँ प्रभु परमेश्वर। यसको लागि धन्यवाद छ प्रभु परमेश्वर। तपाईँ महिमा योग्यका प्रभु हुनुहुन्छ, तपाईँ नै प्रशंसा योग्यका प्रभु, धन्यवाद दिन्छौँ पिता। यसको लागि धन्यवाद दिँदै प्रभु हामीलाई सबै कुरामा तपाईँको अनुग्रह धन्यवाद दिँदै प्रभु आजको हाम्रो प्रभुभोजमा पनि तपाईँको हामीमाथिको अनुग्रहलाई धन्यवाद छ पिता। यी सबै कुरामा तपाईँको अनुग्रह माग्दै प्रभु हामी यस समय तपाईँको हात सम्पूर्ण आज तपाईँका आउनुभएको सम्पूर्ण छोराछोरी तपाईँको हात राख्दै जतिजना कुनै कतिवटा कारणवश आउन सक्नु भएन प्रभु त कतिजना प्रभु शरीरको दुर्बलताले आउन सक्नु भएको छैन, उहाँहरूलाई हामी तपाईँको हातमा राख्छौँ। उहाँहरूको शरीरमा हामी तपाईँको पूर्ण रूपमा विजय अनि तपाईँको नाममा छुटकारा यस दौड्यो। तर धन्यवाद, धन्यवाद, धन्यवाद। यस समय प्रभु परमेश्वर हामी सम्पूर्ण तपाईँका छोराछोरीमाथि हामी तपाईँको अनुग्रहको हात माग्छौँ प्रभु परमेश्वर। यस समय कति तपाईँका छोराछोरी प्रभु विभिन्न दुष्टको बाधा र परीक्षाबाट आउन नसक्नु भएको हो भने पनि उहाँहरूलाई आउँदा दिनहरूमा हामी तपाईँको नाउँमा विजयको घोषणा गर्छौँ प्रभु। यसको लागि धन्यवाद दिँदै प्रभु प्रभु परमेश्वर आज हामी तपाईँको छोराछोरीको हे प्रभु कतिजनाको जन्मदिन परिरहेको छ, हामी उहाँहरूलाई तपाईँको हात राख्छौँ प्रभु परमेश्वर। हामी तपाईँको छोरो जो परमेश्वर जुन शक्ति भाइलाई हामी तपाईँ हात राख्छौँ, उहाँ विदेशमा हुनुहुन्छ र परमेश्वर उहाँले हे परमेश्वर तपाईँको नाउँमा त्यो प्रार्थना आत्मा दिनुहोस् र उहाँहरूको जीवनमा उहाँलाई अहिलेसम्म जसरी तपाईँले वास्ता सहायता अनुग्रह गर्नु यसको लागि धन्यवाद छ त। हे परमेश्वर आउँदा दिनमा परमेश्वर अब यो आउँदो वर्ष उहाँको लागि त्यो एउटा विजयको वर्ष बन्न सकोस्, उहाँलाई यो वर्ष उहाँको लागि आशिषको वर्ष बन्न, उहाँलाई यो वर्ष भन्छ त सुरक्षाको वर्ष बन्न सकोस् त। यी सबै कुराको हात माग्दै हामी तपाईँको छोरी आशिका नानीलाई तपाईँको हात राख्छौँ त। आशिकको जीवनमा पनि प्रभु परमेश्वर तपाईँको अनुग्रह वास्ता तपाईँले आजसम्म आफ्नो शरीरलाई गर्नुभएको विभिन्न खालको बाधा परीक्षादेखि जोगाउनलाई धन्यवाद दिनुपर्छ। अब यो नानीको यो वर्षको वर्ष बन्छ त, यो नानीको लागि यो वर्ष एउटा विजयको वर्ष बन्न सकोस्, नानीलाई यो वर्ष आशिषको वर्ष बन्न सकोस् त। यसको लागि धन्यवाद छ त। आफ्नी छोरी स्वस्थ रहेर तपाईँको महिमा गर्न सकोस् भन्छ त। यी सबै कुरामा तपाईँको अनुग्रह माग्दै प्रभु परमेश्वर हामी यहाँबाट छुटेर जानुभन्दा अगाडि तपाईँको अनुग्रह, तपाईँको वास्ता तपाईँको छोराछोरीमाथि माग्छौँ। जति तपाईँका छोराछोरी परमेश्वर त उहाँले जुन जुन हे परमेश्वर आफ्नो जागिरमा हुनुहुन्छ उहाँहरूलाई हामी तपाईँको हातमा राख्छौँ परमेश्वर त। उहाँले खाने जागिरमा पूर्ण रूपमा आशिषको घोषणा माग्छौँ त। र तपाईँको जतिजना व्यवसाय गर्ने तपाईँको दास छोराछोरीलाई हामी तपाईँको हातमा राख्छौँ त। उहाँहरू व्यवसाय गर्ने, उहाँहरूको व्यवसायमा हामी तपाईँको आशिषको घोषणा गर्छौँ। उहाँहरूको व्यवसायमा तपाईँको अनुग्रह माग्छौँ त। उहाँहरूको जीवनमा सधैँभरि तपाईँको हामी आशिषको घोषणा माग्छौँ। त्यसै गरी त वस्तुपान तपाईँको दास छोराछोरी, तपाईँको दास छोराछोरी पारेको हरेक वस्तुमा हामी तपाईँको आशिषको घोषणा माग्छौँ त। तपाईँको दास छोराछोरी गर्ने सम्पूर्ण कामहरूमा हामी तपाईँको आशिषको घोषणा गर्छौँ। तपाईँको दास छोराछोरीले पाएको आशिषबाट परमेश्वर त तपाईँको महिमा गर्न सकौँ प्रभु परमेश्वर। यसको लागि धन्यवाद छ प्रभु परमेश्वर। हे प्रभु, हामी प्रत्येक परिवार भन्छ त हामी अर्काको आशामा होइन, आशालाई पुरा गर्ने परिवार बन्न सकौँ त। हामी जति पनि यो परिवार छौँ भन्छ त तपाईँमा आशा र भरोसा गर्नेहरूलाई भन्छ त हे भन्छ त रोगमुक्त जीवन जिउनलाई हामी घोषणा गर्छौँ। तपाईँका छोराछोरी भन्छ त ऋणमुक्त जीवन जिउन सक्नुपर्छ। तपाईँका छोराछोरी भन्छ त झगडामुक्त जीवन जिउनलाई पवित्र आत्माले सहायता गर्नुपर्छ त। भन्छ त जुन कुरामा दुष्टको योजना छ त्यो सबै योजनालाई येशूको नाममा हामी इन्कार गर्छौँ भन्छ त। तपाईँको दास छोराछोरी भन्छ त तपाईँ जुन वचनमा बोल्नु भएको छ, म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउँछु भन्नुभएको छ प्रभु त। यसको लागि धन्यवाद छ त। तपाईँले आफ्नो छोराछोरीलाई सधैँ उच्चमा राख्ने तपाईँको प्रतिज्ञा हाम्रो बिचमा पुरा हुन सकोस् र भन्छ त हामी तपाईँका छोराछोरी तपाईँको आज्ञाहरू मान्नलाई सधैँभरि तत्पर रहन सकौँ त। हामी सबैमा तपाईँको अनुग्रह माग्दै सबै कुरामा तपाईँको हात माग्दै भन्छ त हामी तपाईँलाई यो बिन्ती पुकार गर्छौँ भन्छ त। जसै भन्छ त जुन आउँदो हप्ताबाट जुन क्याम्पको सुरु हुँदैछ प्रभु त परमेश्वर यो क्याम्पमा पनि हामी तपाईँको पूर्ण रूपमा अनुग्रह।
तपाईँको साथ हात माग्छौँ। जतिजना यो क्याम्पमा पछि खट्नुहुन्छ पछि त, जतिजना जुन जुन विषयमा जिम्मेवारी लिनुभएको छ, प्रत्येक जिम्मेवारी व्यक्तिलाई हामी तपाईँको सहायता, तपाईँको सुरक्षा, तपाईँको अनुग्रह हात माग्छौँ। आफ्नो जिम्मेवारीमा हे परमेश्वर, कुनै पनि अल्मलाउने आत्मालाई येशूको नाउँमा हामी इन्कार गर्छौँ। त्यसै गरिकन प्रभु परमेश्वर, हामी तपाईँको दास चोचनपाको जिम्मेवारी पुरा गर्न पवित्र आत्मा साथ गर्छौँ। परमेश्वर, हामी जति पनि जवान जवानीहरू आउँदै हुनुहुन्छ परमेश्वर, जहाँ जहाँबाट आउँदै हुनुहुन्छ उहाँहरू हरेकमाथि तपाईँको संरक्षण, तपाईँको अनुग्रह, हामी तपाईँको साथ हातमा त्यो 3 दिनसम्म बस्दाखेरि परमेश्वर, त्यो 3 दिनको सिकाइ, त्यो 3 दिनको परमेश्वर तपाईँ प्रभु परमेश्वरको वचनबाट परमेश्वर धेरै तपाईँको छोराछोरीलाई तपाईँको पूर्ण रूपमा अनुग्रह र आशिषको हामी घोषणा गर्छौँ। धन्यवाद छ परमेश्वर। यी सबै कुरामा तपाईँ हामीलाई सहायता र वास्ता अनुग्रह गर्नुहुने र हाम्रो प्रार्थना उत्तर दिनुहुने र हामीलाई सधैँभरि वास्ता साधनलाई हप्ताभरि संरक्षण दिनुहुने र साँच्चै परमेश्वर हामीलाई सबैलाई स्वर्गदूतको सुरक्षा दिनुहुने तपाईँ जीवित येशू ख्रीष्टको त्यो पवित्र र उच्च नाम। आमेन। प्रभु येशू हुन्छ। तपाईँ सबैले सुन्नुहोस्। जय मसीह। हालेलुया। हस्।